यो करलाई निर्धारण गरेर यहाँको चाहिँ नि जनसाधारण र व्यवसायी सबैलाई म त भन्छु आतङ्कित बनाएको छ। किनकि यसले चाहिँ नि 550% चाहिँ नि जग्गाको मूल्य वृद्धि गर्नु भनेको चाहिँ यो चाहिँ आतङ्कै हो।
राज्यलाई सञ्चालन गर्नको निमित्त आवश्यक पर्ने कर हैन, त्यहाँ त्यही नगरपालिकाभित्रको हामी बासिन्दा जसको आफ्नो चाहिँ व्यक्तिगत दायित्व पनि हो कि सो नगरको समृद्धि र विकासप्रति हाम्रो पनि साझेदारी हुन्छ भन्ने हिसाबले हामीले यसलाई सहज रूपमा नै हरेक चाहिँ तपाईँको व्यवसायी, किसान, जग्गाधनीहरूले सहज रूपमा लिएकै थियौँ। तथापि तपाईँको नेपाल सरकारकै तपाईँको चाहिँ आन्तरिक राजस्वको परिभाषा अन्तर्गत कुनै पनि वस्तुको 20% भन्दा पनि तपाईँको चाहिँ बढी मूल्य वृद्धि हुन्छ भने सो चाहिँ कालोबजारी हुनेछ भनेर चाहिँ स्पष्ट किटानी गरेको अवस्थामा पनि हामीले चाहिँ 40% सम्मको वृद्धिलाई सहज रूपमा लिएकै थियौँ। र यसै बिचमा बिर्तामोड नगरपालिकाले चाहिँ एउटा यस्तो किसिमको चाहिँ निर्णय गर्न पुग्यो, जो निर्णय चाहिँ अत्यन्तै चाहिँ तपाईँको अव्यवहारिक र चाहिँ तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ तपाईँको निर्णय गरेको देखिन्छ।
नेपालको संविधानमा मौलिक अधिकारको कुरो प्रष्ट व्याख्या गरिएको छ। स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपले चाहिँ नि आवाज निकाल्न पाउने र स्वतन्त्र रूपले आफ्नो सम्पत्ति किनबेच गर्न पाउने भनेर चाहिँ नि मौलिक अधिकारमा स्पष्ट रूपमा लेखिएको छ। तर यहाँनिर नेपालमा गत 4-5 वर्षदेखि त्यो मौलिक अधिकार खोसिएको छ। यो विषयमा न पत्रकार बोलेका छ, न राजनैतिक दलहरू बोलेका छन्, किताकाट बन्द भएको छ र यो असर कसलाई परेको छ भन्ने चाहिँ उहाँहरूले महसुस गर्नु भएको छैन। यो विषयमा चाहिँ पत्रकार महोदयहरूलाई पनि म कुरा राख्न चाहन्छु।
जग्गाको त अब धेरै किसिमको समस्या छ। अब पहिलो कुरा त अब नीतिगत समस्या नै हो। राज्यले चाहिँ जुन ढङ्गले नीति निर्माण गर्नुपर्थ्यो र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्थ्यो, त्यस किसिमको चाहिँ नीति निर्माण गर्न नसकेको हो। र त्यो नीति निर्माण नहुँदाखेरि यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको विकृतिहरू, विसङ्गतिहरू चाहिँ तपाईँको चाहिँ सिर्जना हुने, जसबाट चाहिँ तपाईँको प्रत्यक्ष वा परोक्ष रूपमा अब जग्गाधनी, किसान, व्यवसायी लगायत सम्पूर्ण चाहिँ तपाईँको प्रताडित हुन सक्ने अवस्थाहरू चाहिँ बनिएको छ।
अनि करका कुरा पनि छन् नि त।
करका कुरा चाहिँ के छ भने यो अब हुन त अब हामीले सिंहदरबार चाहिँ स्थानीय तहमा आयो भनेर राज्यले जुन किसिमको सूचनाहरू सम्प्रेषण गरिराखेको थियो, त्यसबाट हामी पनि एक हिसाबले हर्षित थियौँ। तर अब व्यवहारमा चाहिँ के देखियो त भन्दाखेरि सिंहहरू मात्रै चाहिँ तपाईँको चाहिँ गाउँ छिरेको र सिंहदरबार चाहिँ अझै कतै टाढा रहेको अनुभूति भइराखेको छ। र यो बिर्तामोड नगरपालिकाको मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको भर्खरै नगरपालिकाले एउटा चाहिँ करको नीति ल्यायो, जुन चाहिँ तपाईँको जुन नीतिका कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँका चाहिँ यहाँका चाहिँ जग्गाधनी, किसान, व्यवसायी सबै चाहिँ प्रताडित हुन पुगेको छ। र यो कस्तो छ भने असाध्यै अवैज्ञानिक ढङ्गले चाहिँ तपाईँको चाहिँ नि करलाई ल्याइएको छ। जम्मा जम्मी तपाईँको चाहिँ राजस्व सङ्कलन गर्ने र जसबाट तपाईँको चाहिँ नि अकुत सम्पत्ति नगरपालिकाले चाहिँ तपाईँको चाहिँ जम्मा गरेर भ्रष्टाचार गर्ने किसिमको चाहिँ तपाईँको चाहिँ नि हचुवाको तालमा यो करको चाहिँ नीति आएको देखिन्छ। र हरेक जिल्लाको चाहिँ तपाईँको चाहिँ एउटा मूल्य निर्धारण समिति हुन्छ, जो चाहिँ तपाईँको सिडिओ साहबको नेतृत्वमा मालपोत कार्यालय, नापी कार्यालय समेत चाहिँ तपाईँको चाहिँ बसेर मूल्य निर्धारण गर्ने गरिन्छ। र यो चाहिँ तपाईँको न्यूनतम मूल्याङ्कन पुस्तिका भनेर तपाईँको चाहिँ जिल्लाका हरेक मालपोत कार्यालयहरूमा यो चाहिँ तपाईँको चाहिँ सम्प्रेषित हुन्छ, त्यहाँबाट प्रकाशित हुन्छ। र जसलाई आधार मानेर हामीले चाहिँ तपाईँको मूल्याङ्कन पुस्तिकाको आधारमा हाम्रो चाहिँ तपाईँको प्रपर्टीको भ्यालु कति हो भन्ने कुरा चाहिँ जानकारी प्राप्त गर्छौँ। तर गत वर्ष तपाईँको चाहिँ म यहाँलाई पेस गरौँ 2078-79 को यो चाहिँ तपाईँको चाहिँ न्यूनतम मूल्याङ्कन समितिले चाहिँ तपाईँको चाहिँ प्रकाशन गरेको पुस्तिका हो। यसमा चाहिँ मानव एउटा कुनै पनि एक्जाम्पलको लागि बिर्तामोड नगरपालिकाका वार्ड नम्बर 1 को म उदाहरण दिउँ। गत वर्ष चाहिँ तपाईँको यो मूल्याङ्कन समितिले निर्धारण गरेको मूल्य चाहिँ तपाईँको प्रति कट्ठा है 5,50,000 रुपियाँ चाहिँ तपाईँको मूल्याङ्कन समितिले निर्धारण गरेका थियो। र यस वर्ष चाहिँ फेरि सोही तपाईँको चाहिँ मूल्याङ्कन समितिले त्यही बिर्तामोड नगरपालिका 1 नम्बर वडाको नै मूल्य चाहिँ निर्धारण गर्यो। कति गर्यो त भन्दाखेरि तपाईँको 7 लाख तपाईँको चाहिँ नि 50,000। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गत वर्षको यो न्यूनतम मूल्याङ्कन पुस्तिकामा चाहिँ पब्लिस भएको मूल्यभन्दा यसपालि चाहिँ तपाईँको 40% मूल्य चाहिँ तपाईँको चाहिँ नि वृद्धि भएर आएको देखिन्छ। फेरि पनि तपाईँको चाहिँ एउटा राज्यलाई सञ्चालन गर्नको निमित्त आवश्यक पर्ने कर हैन, त्यहाँ त्यही नगरपालिकाभित्रको हामी बासिन्दा जसको आफ्नो चाहिँ व्यक्तिगत दायित्व पनि हो कि सो नगरको समृद्धि र विकासप्रति हाम्रो पनि साझेदारी हुन्छ भन्ने हिसाबले हामीले यसलाई सहज रूपमा नै हरेक चाहिँ तपाईँको व्यवसायी, किसान, जग्गाधनीहरूले सहज रूपमा लिएकै थियौँ। तथापि तपाईँको नेपाल सरकारकै तपाईँको चाहिँ आन्तरिक राजस्वको परिभाषा अन्तर्गत कुनै पनि वस्तुको 20% भन्दा पनि तपाईँको चाहिँ बढी मूल्य वृद्धि हुन्छ भने सो चाहिँ कालोबजारी हुनेछ भनेर चाहिँ स्पष्ट किटानी गरेको अवस्थामा पनि हामीले चाहिँ 40% सम्मको वृद्धिलाई सहज रूपमा लिएकै थियौँ। र यसै बिचमा बिर्तामोड नगरपालिकाले चाहिँ एउटा यस्तो किसिमको चाहिँ निर्णय गर्न पुग्यो, जो निर्णय चाहिँ अत्यन्तै चाहिँ तपाईँको अव्यवहारिक र चाहिँ तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ तपाईँको निर्णय गरेको देखिन्छ। र यस निर्णय अन्तर्गत के गरिएको छ त भन्दाखेरि यो मूल्याङ्कन पुस्तिका भनेको चाहिँ एउटा जिल्लाको तपाईँको चाहिँ प्रमुखको नेतृत्वमा तपाईँको चाहिँ तयार भएको समितिले दिएको प्रतिवेदनको आधारमा तपाईँको चाहिँ आर्थिक वर्षभरिको लागि मूल्य निर्धारण भएको हुन्छ। र यहाँ नै तपाईँको 40% मूल्य निर्धारण भइसक्दाखेरि अब आएर हजुरको चाहिँ बिर्तामोड नगरपालिकाले चाहिँ के गर्यो त भन्दाखेरि आफू खुसी कुनै चाहिँ तपाईँको चाहिँ विज्ञहरूको चाहिँ सरसल्लाह पनि नलिकन मात्र राजस्व सङ्कलन गर्ने उद्देश्यले प्रेरित भएर के गरेको देखियो त भन्दाखेरि यो एउटा चाहिँ बिर्तामोड वडा नम्बर 1 को एउटा नजिर मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो। यस्ता घटना चाहिँ नगरभरि नै भएको कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ के भएको छ त भन्दाखेरि न्यूनतम मूल्याङ्कन पुस्तिकामा तपाईँको चाहिँ जुन मूल्य निर्धारण भयो त्योभन्दा पनि तपाईँको चाहिँ 550% माथि गएर फेरि चाहिँ तपाईँको पुनः मूल्य निर्धारण गर्ने र यसलाई चाहिँ तपाईँको नेपालको कुनै पनि नगरपालिका र महानगरपालिकाहरूमा नभएको व्यवस्था, नभएको नजिरलाई चाहिँ तपाईँको चाहिँ नि स्थापित गर्दै बिर्तामोड नगरपालिकाले चाहिँ तपाईँको यो सिफारिसमा नै मूल्य समेत किटानी गरेर पठाउने व्यवस्था गर्यो। र जसमा चाहिँ तपाईँको के भएको देखिन्छ त भन्दाखेरि वडा नम्बर 1 यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 ले यो मिति चाहिँ तपाईँको 2079 साल 4 महिना 5 गते, 5 गतेकै दिनमा के गर्यो त भन्दाखेरि प्रति धुर 1 लाख रुपियाँ मूल्य राखेर 6 धुरको 6 लाख रुपियाँ चाहिँ मूल्य लिएर तपाईँको चाहिँ के भन्छ मालपोत लिएर सोही कार्यालयले तपाईँको चाहिँ नि पठायो। र सोही मितिमा फेरि सोही कार्यालयले के गर्यो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ 79 4 महिना 5 गतेको कुरा हो। फेरि त्यही वडा नम्बर 1 ले के गर्यो त भन्दाखेरि 8 लाख रुपियाँको चाहिँ तपाईँको चाहिँ नि मूल्य निर्धारण गरेर मालपोत कार्यालयलाई चिठी लेख्ने काम गर्यो। र यसबाट चाहिँ के देखिन्छ त भन्दाखेरि वास्तवमा तपाईँको चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, सिंहहरू चाहिँ गाउँमा पठाएको हो कि भन्ने चाहिँ पुष्टि हुन्छ। र एकै समयमा एउटै कार्यालयले तपाईँको चाहिँ दुई किसिमको मूल्य निर्धारण गरेर पठाउनको अगाडि यसमा चाहिँ तपाईँको चाहिँ मोलमोलाई र भ्रष्टाचार हुन सक्ने प्रबल सम्भावना चाहिँ यहाँनिर देखिन्छ। र अर्को यो जग्गा तपाईँको चाहिँ जुन जग्गा नेपाल सरकारको एउटा चाहिँ तपाईँको चाहिँ न्यूनतम मूल्याङ्कन समितिले अथवा नेपाल सरकारले तोकेको मापदण्डभित्र यो चाहिँ तपाईँको एक हप्ता अगाडि मात्रै, यो असारको कुरा हो, असारमा चाहिँ यही तपाईँको चाहिँ किता नम्बर तपाईँको 14919 नम्बर किता सोही वडाको जम्मा जम्मी तपाईँको त्यही तपाईँको चाहिँ 6 धुर जग्गा, यसको चाहिँ तपाईँको मूल्य 1,50,000 रुपियाँ कुल थैली राखेर चाहिँ तपाईँको चाहिँ नि मालपोत कार्यालयबाट रजिस्ट्रेसन भइआएको देखिन्छ। र 7 दिन पछाडि यो जमिनको भाउ चाहिँ कति भयो त भन्दाखेरि तपाईँको 8 लाख रुपियाँ भयो।
र यसरी यो कुनै पनि चाहिँ तपाईँको वैधानिकता बिना हचुवाको भरमा तपाईँको चाहिँ मूल्य निर्धारण गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ प्रताडित गर्ने जुन काम गरिया छ, हाम्रो चाहना छ कि नगरपालिकाले यस्ता चाहिँ तपाईँको चाहिँ गलत निर्णयहरूलाई यथाशीघ्र फिर्ता लिएर जनताको गरी खान पाउने, बाँच्न पाउने अधिकार र निजी सम्पत्तिमाथिको अधिकारलाई समेत तपाईँको चाहिँ सुरक्षित गर्दै यसलाई चाहिँ चाँडोभन्दा चाँडो फिर्ता ल्याओस् भन्ने हाम्रो चाहिँ चाहना रहेको छ।
जस्तो यहाँले यी कुराहरू माग राख्दै चाहिँ झापाका प्रत्येक स्थानीय तहमा ज्ञापन पत्र पनि ल्याइसक्नु बुझाइसक्नु भएको छ, के प्रतिक्रिया पाउनुभयो?
अब यो कस्तो छ भने अब लामो समयपछि भूमि सुधार तथा गरिबी निवारण मन्त्रालयले एउटा पोलिसी सार्वजनिक गर्यो कि जग्गालाई व्यवस्थित गर्नको निमित्त यसलाई चाहिँ वर्गीकरण गर्न आवश्यक छ भन्ने चाहिँ विषय उठान गरेर देशैभरि तपाईँको चाहिँ विगत 5 वर्ष अगाडिदेखि नै यो जग्गालाई वर्गीकरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको हो। तर अब स्थानीय हरेक निकायहरूमा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि म चाहिँ एउटा प्रपर्टी डिलर एसोसिएसनको केन्द्रीय अध्यक्ष मात्रै नभएर नेपाल जग्गा तथा आवास विकास महासङ्घको तपाईँको चाहिँ उपाध्यक्ष पनि भएको हिसाबले देशका धेरै नगरपालिका र महानगरपालिकाहरूमा पुग्दाखेरि के देखियो भन्दाखेरि जग्गा वर्गीकरण गर्ने अलिकति अज्ञानताको कारण चाहिँ यो वर्गीकरण हुन सकिरहेको छैन। जुन ढङ्गले जसरी चाहिँ हाम्रो यो काम चाहिँ नेपाल सरकारको स्थानीय तहले चाँडोभन्दा चाँडो गर्नुपर्थ्यो र जनताले चाहिँ गरी खान पाउने, बाँच्न पाउने अधिकारलाई चाहिँ तपाईँको सुनिश्चित गर्नुपर्थ्यो, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढेको देखिएन। र यसमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ बाधा अडचनहरू मात्रै देखाउने र काम गर्न नचाहने जनप्रतिनिधिहरूको चाहिँ नि अवस्था र स्थिति चाहिँ धेरै चाहिँ तपाईँको नगरपालिका र गाउँपालिकाहरूमा देखियो। र केही गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाहरूले चाहिँ यो तपाईँको चाहिँ वर्गीकरणको कामलाई अत्यन्तै अगाडि बढाएको हो र सो सम्बन्धी तपाईँको चाहिँ आफ्ना कामहरू पनि सम्पादन गरेको न्युजहरू पनि आइरहेको छ, जसमा चाहिँ तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ विगत 4 वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ वर्गीकरण भइसकेको थियो र त्यही भू उपयोग समितिलाई नै अहिले चाहिँ तपाईँको आधार मानेर उसले गरेको निर्णयमा नै अगाडि बढेर ती जिल्लाहरूमा चाहिँ काम सहज ढङ्गले अगाडि बढ्यो भने हेटौँडा उपमहानगरपालिका, त्यसै गरी तिलोत्तमा नगरपालिका जस्ता नगरपालिकाहरूमा पनि तपाईँको चाहिँ विगतदेखि नै तपाईँको चाहिँ काम अगाडि बढेको हुनाले त्यसैको नजिर मान्दै काम सहज ढङ्गले अगाडि बढ्यो भने भर्खरै चाहिँ तपाईँको चाहिँ परासीमा पनि चाहिँ तपाईँको चाहिँ सम्पन्न भइसकेको छ र अब अन्य धेरै ठाउँहरूमा चाहिँ तपाईँको यो वर्गीकरणको काम अगाडि बढेको छ, तर सम्पन्न चाहिँ भइसकेको अवस्था छैन।
बिर्तामोड नगरपालिकामा यतिका धेरै कर बढाएको छ, अब तपाईँहरू के गर्नुहुन्छ? अहिले चाहिँ के आरोप छ भने जस्तो यो समस्या चाहिँ व्यवसायलाई मात्रै हो, आम नागरिकलाई होइन भनेको छ।
अब यो चाहिँ मलाई लाग्छ अब सायद हामीले पनि बुझाउन सकेनौँ र यहाँहरू जस्तो पत्रकार मित्रहरूले पनि सायद यसलाई चाहिँ हाम्रो सूचनाहरूलाई अब वास्तवमा जनतालाई परेको पीडालाई तपाईँको चाहिँ जनमानससम्म पुर्याइदिनु सक्नु भएन कि भन्ने हाम्रो पनि गुनासो रहेको छ। वास्तवमा त्यस्तो हुँदै होइन, हामी त व्यवसायी हौँ। व्यवसायीले एउटा आफ्नो व्यवसायमा समस्या आयो भने त्यो व्यवसायलाई छोडेर अर्को व्यवसायतिर लाग्छ, पलायन हुन पनि सक्छ। तर वास्तवमा अहिले बिर्तामोड नगरपालिकाले ल्याएको जुन नीति छ यसले चाहिँ व्यवसाय होइन, आम जग्गा धनी र चाहिँ तपाईँको किसानहरू चाहिँ मर्कामा परिराखेका छ। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ किसान छ जसको अब पैतृक सम्पत्ति भए पनि तपाईँको चाहिँ 2, 4, 5 बिघा जमिन छ। जुन ढङ्गले बिर्तामोड नगरपालिकाले चाहिँ अहिले तपाईँको चाहिँ यो करको चाहिँ तपाईँको चाहिँ फेरबदल गर्यो, जुन ढङ्गले चाहिँ तपाईँको हचुवाको भरमा कर ल्यायो, यसले त तपाईँको चाहिँ 1 बिघा जग्गा हुने मान्छेले कमसेकम 7-8 लाख 10 लाख रुपियाँ चाहिँ तपाईँको मालपोत मात्रै तिर्नुपर्ने स्थिति सिर्जना गर्यो। जबकि उसलाई सो जमिन बेच्नु पनि छैन र त्यो जमिनबाट कुनै लाभ प्राप्त गरिहाल्नु पनि छैन भने उसले चाहिँ तपाईँको चाहिँ योभन्दा धेरै अगाडि हाम्रो बाबुबाजेको पालामा जग्गाको चाहिँ मालपोत तिर्न नसकेर मेरो चाहिँ हजुरबाले अथवा मेरा हजुरबाका समकालीनहरूले चाहिँ धेरै जग्गा चाहिँ छोडेको, दर्ता नगरेको र त्यो चाहिँ नेपाल सरकारलाई नै चाहिँ तपाईँको चाहिँ छोडेको भन्ने कुराहरू चाहिँ हामीले सुन्ने थियौँ। र अहिले वास्तविकतामा फेरि 21औँ शताब्दीमा आएर बिर्तामोड नगरपालिकामा चाहिँ आफ्नो भएको जमिन चाहिँ तपाईँको राजस्व तिर्न नसकेर अब फेरि चाहिँ तपाईँको छोड्नुपर्ने अवस्था चाहिँ सिर्जना भइराखेको छ। र यो चाहिँ वास्तवमा व्यवसायको लागि होइन, व्यवसाय चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हुन सक्ला, तपाईँको व्यवसायीलाई देखिएको हुन सक्ला, तर व्यवसायीलाई भन्दा पनि यो चाहिँ जग्गा धनी र किसानलाई चाहिँ प्रत्यक्ष रूपमा यसको चाहिँ प्रभाव परेको छ र परोक्ष रूपमा व्यवसायीहरू पनि प्रताडित भएकै होलान्।
अब यसको विकल्पमा के त आन्दोलनमा जानुहुन्छ?
यसको विकल्प यस्तो छ, हामी व्यवसायी हौँ, हामी आन्दोलन गर्ने, हामी ढुङ्गामुढा गर्ने, हामी चाहिँ तपाईँको चाहिँ अब लड्न जाने भिड्न जाने भन्ने हाम्रो कुरै भएन। र हामीले चाहिँ योभन्दा अगाडि पनि मेयर साहबलाई, त्यसै गरी उपमेयर साहबलाई र नगरपालिकाको सिङ्गो चाहिँ तपाईँको बडीलाई राखेर, जहाँ चाहिँ तपाईँको कार्यकारिणी प्रमुखलाई समेत राखेर हामीले चाहिँ सल्लाह र सुझावहरू दिएका छौँ। तपाईँहरूले जुन ढङ्गले यो चाहिँ करलाई वृद्धि गर्नुभयो, यसमा चाहिँ सरोकारवाला त हामी पनि हौँ, जग्गा धनी पनि हुन्, किसान पनि हुन्, व्यवसायी पनि हौँ। त्यसले गर्दा सरोकारवालाहरूलाई राखेर यहाँहरूले चाहिँ जुन ढङ्गले छलफल बहस गरेर विज्ञहरूलाई राखेर निर्धारण गर्नुभएको भए राम्रो हुन्थ्यो। यो जुन ढङ्गले हचुवाको भरमा गर्नुभएको छ यो चाहिँ सरासर गल्ती छ र यो चाहिँ व्यक्तिको सम्पत्तिमाथिको अधिकारलाई पनि हनन हुने ढङ्गले तपाईँहरूले चाहिँ मूल्य निर्धारण गर्नुभएको छ र यो चाहिँ फिर्ता लिइदिनुहोस् भनेर हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ र दुई चरणसम्म हाम्रो चाहिँ वार्ता पनि भइसकेको छ र उहाँहरूले सकारात्मक रूपमै लिनुभएको छ। आशा गरौँ सम्भवतः छिटोभन्दा छिटो यसको चाहिँ हामी परिणाम प्राप्त गर्छौँ होला।
समस्याको उठान त भयो, अब निकास पनि दिनु पर्यो भने के भन्नुहुन्छ नगरपालिकाले?
निकास चाहिँ यस्तो छ, हामी अघि पनि मैले कुरा राखेँ, हामी देशप्रेमी व्यवसायीहरू हौँ, देशप्रेमी जनता हौँ। हाम्रो नेपालको चाहिँ तपाईँको विकास र समृद्धिप्रति हामीले पनि साझेदारी हाम्रो पनि हुनुपर्छ र सहयात्रा, संस्कार, सुरक्षा, सम्मान र समृद्ध राष्ट्र निर्माणको लागि चाहिँ हामीले पिडान भनेर हाम्रो संस्थाको स्लोगन पनि रहेको हुनाले सो अनुरूप हामी पनि नगरपालिकाको विकासमा चाहिँ तपाईँको चाहिँ सहभागी बन्न चाहन्छौँ। त्यसका लागि तपाईँको कर तिर्दै नतिर्ने, कर तिर्नै हुँदैन भन्ने कुरा हाम्रो पटक्कै हुँदै होइन, तर कर यस्तो किसिमको हुनु पर्यो जो चाहिँ वैज्ञानिक होस्, व्यवहारिक होस् र जसबाट चाहिँ तपाईँको वास्तवमा नगरपालिकाले पनि राजस्व सङ्कलन गर्न सकोस् र व्यवसायी र जग्गा धनीहरूलाई पनि चाहिँ तपाईँको पीडा बोध नहोस्, त्यसरी चाहिँ तपाईँको चाहिँ मिलेर जान।
अहिलेको जग्गा सम्बन्धीको समस्या चाहिँ यो कहाँ देखेछ भन्दा पनि यो विकराल रूपमा छ। यो 4-5 वर्षदेखि नै यो जग्गाको समस्या अत्यन्त चाहिँ नि यो कठिन भएर जग्गा व्यवसायी तथा चाहिँ नि नागरिकहरूमाथि अत्यन्तै चाहिँ नि अन्याय हुँदै आएको थियो। तर पनि त्यहाँ एउटा छिर्ने एउटा दुलो थियो, जग्गा व्यवसायहरू छिर्नुहुन्थ्यो, तर नागरिक, सामान्य नागरिकहरूले चाहिँ यो समस्याबाट योभन्दा 4 वर्ष अगाडिदेखि नै समस्या भोग्दै आएको छ। अब यसमा चाहिँ यो कुरो जग्गा व्यवसायहरूले उठाइरहँदाखेरि यो चाहिँ व्यवसायीहरूको हो, यो समस्या व्यवसायीहरूको हो भनेर सबै सरकारवालाहरू चाहिँ नि स्तब्ध हुनुहुन्थ्यो, मौन हुनुहुन्थ्यो। यो राजनीतिक नेताहरू, दलहरू पनि यो विषयमा आवाज निकाल्दैनथे। तर वास्तवमा जग्गा व्यवसायीहरू त आफ्नो व्यवसायलाई चाहिँ नि परिवर्तन गर्न सक्छन् अथवा त्यहाँ नेपालमा चाहिँ प्रशस्त दुलोहरू राखेको हुन्छन्, यो कानुनमा त्यो दुलोबाट छिरेर आफ्नो व्यवसाय सञ्चालन गर्छन्। तर चाहिँ नि किसानहरूलाई चाहिँ अत्यन्तै यो विषयमा चाहिँ नि मार परेको छ। र अब अर्को कुरो के छ भनेर भन्दाखेरि तपाईँको नेपालको संविधानमा मौलिक अधिकारको कुरो प्रष्ट व्याख्या गरिएको छ। स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपले चाहिँ नि आवाज निकाल्न पाउने र स्वतन्त्र रूपले आफ्नो सम्पत्ति किनबेच गर्न पाउने भनेर चाहिँ नि मौलिक अधिकारमा स्पष्ट रूपमा लेखिएको छ। तर यहाँनिर नेपालमा गत 4-5 वर्षदेखि त्यो मौलिक अधिकार खोसिएको छ। यो विषयमा न पत्रकार बोलेका छ, न राजनैतिक दलहरू बोलेका छन्, किताकाट बन्द भएको छ र यो असर कसलाई परेको छ भन्ने चाहिँ उहाँहरूले महसुस गर्नु भएको छैन। यो विषयमा चाहिँ पत्रकार महोदयहरूलाई पनि म कुरा राख्न चाहन्छु, यो आवाज तपाईँहरूले दिनुपर्छ, किनकि यो सामान्य मान्छेले चाहिँ त्यो परेको समस्यालाई चाहिँ काहीँ पनि गरेर चाहिँ उजागर गर्न सक्दैन। हामी व्यवसायी हौँ, हामी चाहिँ विभिन्न तरिकाले व्याख्या गरेर त्यो हाम्रो पेसा फेर्न पनि सक्छौँ हामी, र हामी त्यसलाई काम गर्न सक्छौँ। तर जनसाधारणलाई परेको कुरा चाहिँ अलिकति अप्ठ्यारो छ। र अर्को कुरा, अहिले यो जिल्लाबाट निस्केको एउटा मूल्याङ्कन, न्यूनतम मूल्याङ्कन पुस्तिका एउटा आएको छ र गत सालको भन्दा लगभग 40%ले वृद्धि भएर आएको छ। यो समय अनुकूल वर्षैपछि यो निस्केर आउँछ। तर अब अहिले बिर्तामोड नगरपालिकाले चाहिँ यसलाई नटेकिकन आफू खुसी यो करलाई निर्धारण गरेर यहाँको चाहिँ नि जनसाधारण र व्यवसायी सबैलाई म त भन्छु आतङ्कित बनाएको छ। किनकि यसले चाहिँ नि 550% चाहिँ नि जग्गाको मूल्य वृद्धि गर्नु भनेको चाहिँ यो चाहिँ आतङ्कै हो। यसले चाहिँ नि तपाईँको एउटा व्यक्तिको 4-5 बिघा जग्गा छ, पैतृक सम्पत्ति छ, त्यो पैतृक सम्पत्ति ऊ बेच्न पनि चाहँदैन, तर उसले चाहिँ नि कर तिर्नु पर्दाखेरि चाहिँ नि 10-15 लाख रुपियाँ तिर्नु पर्यो भने त्यो ऊ कहाँबाट ल्याएर तिर्छ? यो चाहिँ अत्यन्त जटिल समस्या छ र यो समस्याको विषयमा हामीले नगरपालिकासँग छलफल पनि गरेको छौँ। हामीले उहाँहरूसँग हामी चाहिँ नि विज्ञापन पत्र पनि हामीले दिएको छौँ र यो विषयमा चाहिँ अब मेयर साहबसँग भर्खर पनि मेरो कुरा भएको छ र उहाँले चाहिँ यो विषयलाई हामीले गम्भीर रूपमा लिएको छौँ। बिचमा त्रुटि भयो, जुन त्रुटिले गर्दाखेरि समस्या आएको छ र यो विषयमा हामी छलफल गर्छौँ भन्नुभएको छ। उहाँले यसलाई चाहिँ नि पक्कै पनि बिर्तामोड नगरपालिकाले सुधार्छ भन्ने मैले आशा राखेको छु। र यसलाई सुधारेन भने, यही मूल्याङ्कनलाई कायम राखियो भने अब आउने वार्ड अध्यक्षहरूलाई पनि एउटा चाहिँ नि भ्रष्ट बनाउने एउटा चाहिँ नि प्रक्रियाको रूपमा देखिन्छ। किनभने कुनै आधार छैन, आधार बेगर कुनै चाहिँ नि लिखत छैन, केही छैन, यो जग्गाको मूल्य यति हो भनेर वार्ड अध्यक्ष आफैले राखेर मूल्य निर्धारण गरेर पठाउने हो भने मन परेको मान्छेलाई चाहिँ नि 2 लाख रुपियाँ, मन नपरेको मान्छेलाई 22 लाख रुपियाँ, होइन, यसरी जान सक्ने सम्भावना देखियो। त्यसैले यसलाई चाहिँ नि लिखित रूपमा चाहिँ नि आधार बनाएर जानु राम्रो होला।
हस्, धन्यवाद सर।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ दुई शब्द बोल्न दिएकोमा यहाँप्रति आभार व्यक्त गर्छु।